हेलो, हामी यहाँ चाउचाउ खाँदैछौँ खाजा।
सम्पूर्णमा जय मसीह, नमस्कार। म सुजु लिम्बू। अनि यहाँ देख्दै हुनुहुन्छ तिम्बुङ पोखरी 4340 मिटर उचाइमा रहेको छ। यस ठाउँमा चाहिँ म पहिलोचोटि आएको र यति आनन्दको ठाउँ छ। अनि मलाई चाहिँ एकदमै आनन्द लागिरहेको छ यस ठाउँमा आउन पाउँदाखेरि। म एकदमै धेरै खुसी छु किनभने यति आनन्दको ठाउँ छ, यति रमाइलो ठाउँ छ। अनि जस्तो भिडियोमा देखिन्छ त्योभन्दा चाहिँ अझै यहाँ आएपछि एकदमै वास्तवमा यो ठाउँ चाहिँ एकदमै सुन्दर, यति राम्रो छ, यति आनन्दको ठाउँ छ। हाम्रो नेपालमा पनि यति राम्रो राम्रो ठाउँ रहेछ भन्ने कुरा चाहिँ मैले यहाँनिर आएर थाहा पाएँ। भिडियो पुरा हेर्नु होला। हाम्रो यात्राहरू कस्तो भएको छ, यस ठाउँमा आउनको लागि हामीले कसरी यात्रा गरेको छौँ, कसरी आएको छौँ।
हामी आङखोप बजारमा आइपुगेका छौँ। अहिले चाहिँ हामी तिम्बुङ पोखरी जाँदैछौँ, ताप्लेजुङको तिम्बुङ पोखरी। र तिम्बुङ पोखरी जानको लागि चाहिँ 2 दिन 1 दिन आधी लाग्छ भनेको छ। हामी यहाँ गाडीमा जाँदैछौँ कालीखोलासम्म चाहिँ। अनि कालीखोलादेखि चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ र कस्तो हुन्छ हाम्रो यात्रा पुरा भिडियो हेर्दै जानुहोस्। यहाँ देख्न सक्नुहुनेछ आङखोप बजार, एकदम सुन्दर बजार रहेको छ। यहाँ हामी छौँ, यता हुनुहुन्छ।
मटर रहेछ, मटर।
अहिले हामी जाँदैछौँ तिम्बुङ पोखरीको यात्रामा। अहिले चाहिँ हामी यहाँनिर पालिका अध्यक्षको घरमा आइपुगेका छौँ, मेयर साहबको घरमा। यता अर्को गाडी पनि आइसकेको छ। यो चाहिँ पत्रकारहरूको गाडी अरे, पत्रकारहरू चाहिँ यो गाडीमा आउनु भएको रहेछ। र फेरि पनि हामी जान लागेका छौँ। हामी काली खोलामा आइसकेका छौँ र गाडी फर्किन लागेको छ। अब भने हामी यहाँ खाना खाएर जानेछौँ। यहाँबाट चाहिँ हाम्रो हिँडेर जानुपर्ने हुन्छ हामी। जाउँ। झोला यहीँ राख्नु। यता हुनुहुन्छ सिस्टरहरू, हेल्पपोस्टको सिस्टरहरू हुनुहुन्छ यहाँ। मनिषा सिस्टर, पूजा सिस्टर। अहिले हामी खाना खाइसकेर काली खोलाबाट चाहिँ हामी उकालो लाग्दैछौँ। एकदम ठाडो उकालो रहेछ यहाँ चाहिँ। र यहाँ चाहिँ पानी परेको छ। अनि हामी यहाँ रेनकोट लाउन लागेका छौँ। यति साह्रो गलिरहेछ, मान्छे चाहिँ सयौँ हिँडिरहेछ, 100जनाभन्दा बेसी नै छ मान्छे। बल्ल बल्ल गुराँस, लाली गुराँस भन्ने ठाउँमा हामी आइपुगेको छौँ। अझै हाम्रो टोलीहरू चाहिँ 3-4 स्टेप तलै छ। कति सानो बोल्नु भएको? हामी चाहिँ अघि अघि आइपुगेको हेरौँ। लाली गुराँस होमस्टे।
यहाँ हेर्नुहोस्, एकदम हामीभन्दा खतरा हिँड्नुहुँदो रहेछ आन्टीहरू पनि।
कटुवाल साथी आएको छ हाम्रो उपाध्यक्षसँग चिनजान गर्नु भनेर।
यहाँ हाम्रो सिदिङबा गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ, उहाँ पनि मजाले हिँड्दै हुनुहुन्छ।
यहाँ अनि पर्खिनुहोस् आउँदै हुनुहुन्छ भनेर त्यत्रो भन्दैछु।
र हाम्रो साथीहरू चाहिँ 2-3 स्टेप तलै हुनुहुन्छ, हामी चाहिँ अगाडि अगाडि हिँड्दैछौँ।
हामी चाहिँ लाली गुराँसमा पानी खाएर
हेर्नुहोस्
बाटोहरू चाहिँ हेर्नुहोस्, एकदम यस्तो गिजिक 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 हिलो हिलो रहेको छ। जुत्ताको हालत यस्तो हुन्छ, एकदम यस्तो हिलो हिलोमा हिँड्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँ होमस्टेमा आइसकेका छौँ। अनि यहाँको मौसम चाहिँ एकदमै चिसो, कति धेरै चिसो रहेछ। अनि पानी पनि एकदमै चिसो न चिसो रहेछ। र यहाँ चाहिँ हामी तिम्बुङ पोखरी होमस्टे आइसकेको छौँ। नुनथला, यसलाई चाहिँ नुनथला भनिनेछ। एकदमै प्याक हुँदो रहेछ यहाँ चाहिँ बस्नको लागि। यस्तो रहेको छ नुनथलाको होमस्टे। र हामी चाहिँ आइसकेको छौँ। एकदमै चिसो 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 हुने रहेछ, पानी पनि छुन नसक्ने ठिराउने हुने रहेछ। हेर्नुहोस्,
अहिले चाहिँ हामी यहाँ नुनथलाको होमस्टेमा बसेको थियौँ। अहिले चाहिँ हामी एक दिनको हिँडाइ सकेर र हामी यहाँनिर नुनथला होमस्टेमा हामी बसेको थियौँ र अब भने हामी फेरि पनि जान लागेका छौँ। अनि आज एक दिन लाग्नेछ हामीलाई फेरि पनि तिम्बुङ पोखरीको यात्रामा। अनि भिडियो हेर्दै गर्नुहोला। अनि यतातिर चाहिँ नेट पनि मजाले नचल्ने रहेछ। अनि चिसो चाहिँ यति बेसी चिसो छ कि मैले चाहिँ दुईवटा टोपी लगाइरहेको छु, तातो खालको टोपी दुईवटा लगाइरहेको छु। र अब फेरि पनि हामी बिहान अहिले उठेर हामी जान लागेको छौँ। फेरि पनि हाम्रो यात्रा जारी छ।
तपाईँ के को?
हेर्नुहोस्, अहिले हामी यहाँ
ए हेलो, हामी यहाँ चाउचाउ खाँदैछौँ खाजा।
चाउचाउ पनि देखाउनु। थाम डाँडा काटेर हामी माथि पुगिरहेका छौँ र भोक लागेको अवस्था। अनि हामी खाना लागेका छौँ, चाउचाउ र एक्सट्रिम खाना लागेका छौँ। यस्तो साह्रो हुस्से लागिरहेछ।
सबैजना यता हेर्नु होला।
कति धेरै गोबर।
अहिले चाहिँ हामी यहाँ पाङदुवाको गोठमा आइपुगेको छौँ। यस्तो छ गोठहरू चाहिँ। अनि यो चाहिँ चौरी गाईहरू पनि रहेको छ। अनि पाङदुवाको हामी यो गोठमा आइपुगेको छौँ। अब चाहिँ हामी हाम्रो खाना चाहिँ यहाँ खानेछौँ हामी। यस्तो चाउरहरू छ, हेर्नुहोस्। अब चाहिँ हामी यहाँ खाना खान लागिरहेको छौँ, अहिले बिहानको खाना। र फेरि पनि हामी आज एक दिनभरि हिँड्नुपर्नेछ। म तपाईँहरूलाई भित्रको दृश्य पनि देखाउनेछु। हामी यही गोठमा चाहिँ खाना खान लागेको छौँ। यहाँ हुनुहुन्छ, आगो ताप्दै हुनुहुन्छ सिस्टरहरू। किन उता फर्किनु भएको? आगो। यो चाहिँ कुखुराहरू पनि रहेछ। अछु, यस्तो चिसो, यस्तो चिसो, केही देखिँदैन हौ। मान्छे कता छ के छ केही देखिँदैन। यस्तै छ गोठहरू, यस्तै छ।
पानी परौँ, पानी पर्यो। यहाँ चाहिँ हेर्नुहोस्, चौरी गाईको छुर्पी यस्तो छ। अहिले चाहिँ हामी खाना खाने समय भएको छ र यहाँ खाना खाँदै हुनुहुन्छ।
अनि अघि उठ्नु भएछ त नि।
छुर्पी बनाउने तरिका।
अहिले चाहिँ हामी यहाँ खाना खाएर फेरि पनि हामी हिँड्दैछौँ। हामी मिस्त्री खाँदैछौँ अहिले, किनभने यो खायो भने चाहिँ लेक लाग्दैन भनेको खबर सुनियो।
सुनेर भएन नि त, विश्वस्त हुनु पर्यो, अध्ययन गर्नु पर्यो।
यहाँ हुनुहुन्छ हाम्रो क्यामेराम्यानहरू। तर के गर्नु, क्यामेराम्यान भनेर यत्रो हामीले भने पनि फोटो खिचिदिनु हुन्न।
यस्तो मेरो फोटोले चाहिँ फेरि यस्तो तुवालो लागेकोमा धुस्सोले फोटै खिच्दैन क्या, सेन्सरवाला छ। त्यही भएर चाहिँ मैले मौसम खुलोस् त्यसपछि खिच्छु भन्ने हो।
ए
तपाईँ यस्तो गलत अर्थ हुनुहुन्छ भने
आशा छ भोलि उहाँले खिचिदिनु हुनेछ हाम्रो फोटो।
आज सकुशल बाँचिएछ, भोलि जति सिद्धि अपेक्षा छ यो पनि।
तिम्बुङ पोखरी यहाँ
पाइने फुल चाहिँ मैले यहाँ देखिसकेको छु, म तपाईँहरूलाई देखाउन गइरहेको छु। तिम्बुङ पोखरीमा पाइने खालको फुल चाहिँ हामीले भेट्टाइसकेको छौँ, हेर्नुहोस्। तर के साह्रो घाम नलागेको क्या। तिम्बुङ पोखरी आइपुग्न आँटिसकेको छौँ हामी दर्शकबिनहरू। एकदमै यहाँ गलेको अवस्था हुनुहुन्छ। यस्तो छ बाटोहरू चाहिँ नन स्टप। यो बाटो चाहिँ लगभग त्यस्तै कति घन्टा लाग्छ यहाँ, 4-5 घन्टा चाहिँ यस्तो खालको बाटो हिँड्नुपर्ने हुन्छ। यस्तो हालतमा हिँड्नुपर्छ राम्रो ठाउँ जानको लागि, केही पाउनको लागि केही गुमाउनु पर्छ। हामी यहाँ जाँदैछौँ, तिम्बुङ पोखरी पुग्न लागेको छौँ अब चाहिँ। अनि चिसो चाहिँ एकदमै चिसो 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 भइरहेछ।
भरे पैसा काट्दै भोटे रिसाएर।
यतातिर चाहिँ याक चाहिँ नदेखिने क्या।
अहिले हामी यहाँ होमस्टेमा आइपुगेको छौँ। अब हामी यहाँ हो बस्ने या कहाँ हो, बाटो चाहिँ यता माथि रहेछ, म तल तल हिँडिरहेको छु। होमस्टेमा हामी आइपुगेको छौँ। हामी बस्ने होमस्टेमा हामी आइपुगेको छौँ र अब चाहिँ हामी आजको दिन यहीँ बस्नेछौँ, आजको रात। अनि हामी चाहिँ हिजोको दिनभरि हिँडेर र आज पनि एक दिनभरि हिँडेर चाहिँ हामी यहाँ होमस्टेमा आइपुगेको छौँ। तिम्बुङ पोखरीदेखि थोरै तलतिर होमस्टेमा आइपुगेको छौँ र अब भने हामी आजको रात हामी यहाँ बस्नेछौँ। अनि भोलि चाहिँ हामी बिहानै तिम्बुङ पोखरीको यात्रामा हामी जानेछौँ र म तपाईँहरूलाई देखाउन जाँदैछु यताको यस्तो यस्तो भ्यूहरू तपाईँहरूलाई म देखाउनेछु। यहाँको भ्यूहरू चाहिँ कस्तो रहेछ हेर्नुहोला। एकदमै चिसो छ तिम्बुङ पोखरीमा। हेर्नुहोस्, अहिले चाहिँ म यहाँनिर तिम्बुङ पोखरीमा पाइने फुलको नजिक आएर म भिडियो गरिरहेको छु। यो फुल चाहिँ एकदमै तिम्बुङ पोखरीमा एकदमै पाइने गर्छ, यहाँ देख्न सक्नुहुनेछ। अनि एकदमै म चाहिँ एकदम एक्साइटेड है। अनि यो यस्तो खालको ठाउँमा चाहिँ म पहिलोचोटि आउँदैछु, यस्तो यति बेसी उचाइमा चाहिँ म पहिलोचोटि आइरहेको छु। अनि एकदम चिसो छ, मौसम एकदमै चिसो छ, हेर्न सक्नुहुनेछ यहाँ।
हाम्रो सरहरूले कहाँ ब्याग राख्नुभयो? सन्जय कहाँदेखि
माथि माथि टाढोमा यता भित्रै कता जानुभएको थियो?
तर्सिनु भयो, बरम बरम गर्नुहोस् है सातो जाला।
हजुर, यहाँ चाहिँ देख्न सक्नुहुनेछ चौरी गाई भनेको चाहिँ यस्तो हुने रहेछ। उता चाहिँ फेरि चौरी गाई हेर्नुहोस्।
होमस्टे पनि भन्छ।
रेड पान्डा होमस्टेमा बसेका छौँ र यहाँ खाना बनाउँदै हुनुहुन्छ। मेन
हामीलाई निकाल्नु है पुरै।
के हेर्ने नाम तपाईँको?
मनोज।
मनोज राई। उहाँ मनोज राई हुनुहुँदो रहेछ। तपाईँ चाहिँ के हो यो होमस्टेको?
चिकन। म के हो त यो होमस्टेको?
प्रोप्राइटर।
कसरी प्रोप्राइटर नै।
कसले भनेको
ए ल, उहाँ चाहिँ छोरी मान्छेभन्दा बेसी
काम गर्नुहुँदो रहेछ।
कुकै भन्नु मिल्दैन क्या।
अनि उहाँले गरेको काम देखेर चाहिँ मलाई एकदमै भिडियो गर्ने बाध्य भएँ म। एकदम फुर्तीसँगले। लगभग अनुमानित यहाँ कति सयजना छ मान्छे यहाँ?
चिन्ता नगर्नु न भाइ, म पकाउँछु नि अर्को पुगेन भने।
कति?
दाइ नै भनिदिनु होला यो चाहिँ।
65जना।
यो ठाउँमा ठ्याक्कै भन्ने हो भने लगभग यहीँ मात्रै, यहीँभित्र मात्रै लगभग 60 देखि 65 छ।
होइन, यो होमस्टेमा 60देखि 65 जनालाई उहाँले एकदमै खटेर खाना सब्जीहरू
तर उहाँ कुक होइन, उहाँ कुक होइन, पेपर फेरि।
होइन, उहाँको टिमले भनिदिनु न,
ए, तर उहाँ आफै खटेर मैले चाहिँ देखिरहेको छु उहाँहरूले सघाउँदै हुनुहुन्छ, तर पनि अझै यता र उता छोरी मान्छेभन्दा फुर्ती हुनुहुँदो रहेछ उहाँ चाहिँ।
उहाँको टिमले भनिदिनु न।
हेर्नुहोस्, तपाईँहरू पनि तिम्बुङ पोखरी आउँदै हुनुहुन्छ र आउन ए बिहे गर्नुभएको छैन?
उहाँलाई पाउने मान्छे चाहिँ लास्टै
होइन,
कहाँ गर्नु,
ला लु, बिहे गर्नुभएको छैन अरे, छोरी मान्छे भन्दा बेसी काम गर्नुहुँदो रहेछ। यतिको श्रीमान पाइयो भने त अनि के चाहियो र।
मै पनि बेकार छु भन्नुहुन्छ फेरि।
अनि यता हुँदै पनि हुनुहुन्छ एकदम दह्रो,
हाम्रो यहाँ मित्रलाई पनि निकालिदिनु है छोरे।
एकदमै उहाँहरू
रुन्छ क्या यसले फेरि।
मलाई चाहिँ भनेन, मलाई त्यहाँ भन्नु सकिनँ भन्छ।
चाहिँ। तपाईँहरूले कुन ठाउँबाट भारी बोकेर ल्याउनु भएको? काली खोलादेखि उहाँहरूले कत्रो कत्रो भारी बोकेर ल्याउनु भएको थियो है।
सकिगयो खाना खाउँ? हजुर मात्रै हो, ठिक छ ल।
अनि एकदम दह्रो हुनुहुँदो रहेछ उहाँहरू।
हामी ऊ खान्छौँ नि,
यता पनि हुनुहुन्छ। र तपाईँहरू यो तिम्बुङ पोखरीमा आउँदै हुनुहुन्छ र आउन चाहँदै हुनुहुन्छ भने, योजना बनाउँदै हुनुहुन्छ भने यो रेड पान्डा होमस्टेमा चाहिँ पक्कै पनि आउनुहोला, किनभने यहाँ एकदमै मिठो पनि पाइनेछ।
अब यस्तै
पुरै आउँछ फोटो भएर भाइरल हो।
एकदम मिठो मात्रै नभएर एकदमै यहाँ फुर्तिलो फुर्तिलो दाजुभाइहरू पनि रहेको छ।
ल यो सरलाई लग्नु त, जानुभएछ होला, पूजालाई
एकदम राम्रोसँगले उहाँहरूले चाहिँ सेवा पुऱ्याइराख्नु भएको छ यहाँनिर। ल
आउँछ नि है हाम्रो,
आउँछ, एकदम आउँछ। ल यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो सिस्टरहरू, हेल्पोस्टको सिस्टरहरू।
आइहाल्नु ल। कुखुरा खानुहुन्छ नि?
ल कुखुरा,
ए ल ल, हाम्रो अब छुट्याउनु
म चाहिँ कुखुरा खान्छु। ए खाना खानको लागि उठ्दै हुनुहुन्छ।
पूजालाई उठाउनु।
पनि लिमिटै हुन्छ।
एउटा मासुमा चाहिँ पुरै झोल मात्रै अरे।
हजुर, 1 2 3 4 5 यो उहाँहरूको।
अहिले हामी यहाँ खाना खान लागिरहेका छौँ। उहाँहरूले चाहिँ चिकन नखानु भएको, किनभने उहाँहरू एकदमै भक्ति गर्ने व्यक्तिहरू हुनुहुन्छ मन्दिर भोलि जानको लागि। र म चाहिँ यहाँ चिकनको मासु म चाहिँ मासुसहित बसिरहेको छु, किनभने म मन्दिर भन्ने चिज मलाई थाहा छैन, त्यही भएर म चाहिँ यहाँ मासुसँग भात दह्रो खाने हो। हेलो, अहिले चाहिँ हामी तिम्बुङ पोखरी हेर्नको लागि हामी जाँदैछौँ। बिहानै हल्का हल्का खोलिरहेछ मौसम, पछाडि आउँदै हुनुहुन्छ। एकदमै बिहान हामी हेर्दैछौँ यहाँ। सट अगाडि आउनु नि,
हेलो, गुड मर्निङ।
कहाँ कहाँ हुनुहुन्छ?
तिम्रै
तिम्बुङ पोखरी हामी जाँदैछौँ। हामी होमस्टेबाट बिहानै उठेर हामी तिम्बुङ पोखरीको यात्रामा छौँ। फेरि पनि यहाँबाट चाहिँ अब कति त्यस्तै 10-15 मिनटमा पुग्छ भन्ने खबर हामीले सुनेका छौँ र हामी अहिले जाँदैछौँ। अनि कतिजना यता पूजा गर्ने ठाउँहरू रहेछ, अनि उहाँहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ र म जाँदैछु। वाउ, हल्का देखिँदैछ है। म जान्छु, उहाँहरू आउँदै हुनुहुन्छ, म जान्छु। कस्तो क्या तर दिन नखोलिएर त्यो यो दिन खोलिनु भन्ने यति राम्रो छ, यति राम्रो छ। हामी आइपुग्न लाग्यौँ जस्तो छ। आम्मा, यस्तो पो रहेछ यहाँ त। पोखरी चाहिँ यही हो, तर कति धेरै धुम्म भएको क्या। तिम्बुङ पोखरी फाइनली म चाहिँ आइपुगेको छु र यति राम्रो छ। यहाँ पछाडि देख्दै हुनुहुन्छ तिम्बुङ पोखरी, यति राम्रो, यति आनन्दको छ। वाउ, यति राम्रो छ, यहाँ हेर्न सक्नुहुनेछ। यस्तो राम्रो छ, यति राम्रो छ, भ्यूहरू यति राम्रो छ। सबैजना तपाईँहरू आउनुहोला, तर एकदम टाढो छ। हिँडेर 2 दिन लाग्छ, हिँडेर 2 दिन लाग्छ। हिँड्न चाहिँ गाह्रो गाह्रै हुन्छ बाटोमा, तर ठाउँ चाहिँ यति राम्रो छ।
आउनु हौ।
कहाँ छ हौ ड्रोन चाहिँ खासमा?
बिस्तारै बिस्तारै बिस्तारै। गो गो। धेरै माथि लग्यो नि भाइ।
पड्क्यो भन्नु रे।
कन्याकुमारीको पोज सिक्ने हो क्या हामीले पनि।
खै भ्लग, तिम्रो भ्लगमा हामीलाई पनि देख्नु पऱ्यो के हो, सब्सक्राइब गरिदिन्छु, लाइक। हामी त भिडियोमा आउने बित्तिकै फेरि भाइरल हुन्छ नि,
रिपोस्ट गरिदिन्छौँ।
हामी सिसन बानियालाई पनि के भन्छ सब्सक्राइब, कमेन्ट, लाइक गर्नु लाउँछौँ।
फेरि आइगयो नि होसे साथीभाइलाई।
श्रृङ्खला खतिवडालाई पनि लाउँछौँ।
ल हेर्नुहोस्, अहिले चाहिँ एकदमै तिम्बुङ पोखरीको मौसम एकदम खुलिरहेको छ र म तपाईँलाई देखाउँदैछु अहिले यो तिम्बुङ पोखरीको दृश्य। एकदमै यति राम्रो भ्यू देखिरहेको छ। वाउ, पोखरी चाहिँ तिम्बुङ पोखरी चाहिँ यही रहेको छ र यहाँ चाहिँ अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ अनि उहाँहरू चाहिँ भिडियो फोटो खिच्दै हुनुहुन्छ। र हेर्नुहोस्, यति सुन्दर, यति सुन्दर छ यो तिम्बुङ पोखरी। म चाहिँ पहिलोचोटि आएको हो। यति आनन्द, जति यो भिडियोबाट मैले देखाइरहेको छु त्योभन्दा पनि अझै आनन्द, त्योभन्दा पनि अझै रमाइलो चाहिँ यो तिम्बुङ पोखरीमा आएपछि नै हुनेछ।
9-10 मिनट पुगिहाल्छ नि हाम्रो।
यहाँ चाहिँ हुनुहुन्छ तिम्बुङ पोखरीमा आएर एकदमै कल्चर ड्रेस लगाएर।
हाम्रो धर्म संस्कृति आफ्नो परम्परा अनुसार रीतिरिवाज अनुसारको होइन। अब हामी सबैजनाले अब अध्यात्म कार्यक्रममा
ओन्ली प्रेजेन्स ए उसको त माइक्रोफोन छ।
ल है त, ल धन्यवाद। अब फेरि गाई फिर्ता गर्नु पऱ्यो सबै।
यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ होइन?
त्यसलाई एडिट गर्दै जोइन गर्दा हुन्छ। Yes, having fun.
सुजु भाउ चाहिँ यसबाट खिच्नु त।
भोटे टोपी ओढ्ने रे।
अर्थै त्यही हो क्या।
हेलो, नमस्ते। म मानिक तुम्बाङफे। हाल अहिले चाहिँ हामी सिदिङवा गाउँपालिकामा अवस्थित तिम्बुङ पोखरी घुम्नको निम्त यहाँ आएका छौँ। निकै सुन्दर पोखरी रहेछ। मेरो त पहिलोचोटि म आएको पनि यस ठाउँमा। अनि मेरो घर चाहिँ म्याङदेङ गाउँपालिका वडा नम्बर 6। म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भने यो प्राकृतिक रूपले अत्यन्त सुन्दर र प्रकृति माझ पोखरीले चाहिँ एउटा आफ्नै एउटा यसले यसको ब्युटिफिकेसन गरेको छ, यसको सुन्दरताको, प्राकृतिक सुन्दरताको। तसर्थ म तपाईँहरूलाई सबैलाई मेरो तर्फबाट चुले निम्तो, आउनुहोस्, भिजिट गर्नुहोस्, अत्यन्त राम्रो ठाउँ छ यो।
धन्यवाद।
सेवारो, म गणेश महाबल लिम्बू, म जिल्ला खेलकुद विकास समिति ताप्लेजुङको अध्यक्ष। अहिले हामी ताप्लेजुङ जिल्लाको सुदूरपूर्व सिदिङबा गाउँपालिकामा अवस्थित यो तिम्बुङ पोखरीमा आएका छौँ। वास्तवमा यो तिम्बुङ पोखरी हामीले सुनेको भन्दा अलि बिल्कुल फरक, धेरै राम्रो, प्रत्यक्ष हेर्न पाउँदा धेरै राम्रो देखियो। त्यसकारण अझ हामीले हाम्रो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यको साथ यहाँ चाहिँ पटक पटक चाहिँ तिम्बुङ पोखरी महोत्सव साथै साथमा चाहिँ ट्रेल रन प्रतियोगिताहरू सम्पन्न भइसकेको छ यसको प्रवर्धनको लागि। र आगामी दिनमा थप प्रवर्धनको लागि स्थानीय सरकारले मुख्य भूमिका निर्वाह गरेकै बुझियो र थप आगामी दिनहरूमा पनि गर्दै जाने उहाँहरूबाट केही कुरा बुझेँ मैले। र अब थप यसलाई अझ पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्नको लागि मुख्य कुरा तपाईँ हाम्रो मुख्य भूमिका रहन्छ। तपाईँ हामी आउने, घुम्ने, यसको प्रचार प्रसार गर्ने अनि हामीले हाम्रो जुन हामीलाई प्रकृतिले एउटा सुन्दर उपहार दिएको छ, यो उपहारबाट पनि हामीले चाहिँ हाम्रो अर्थतन्त्रलाई थप बलियो बनाउन सकिन्छ जस्तो लाग्छ। त्यसकारण सबैजना यो पोखरीको भिजिट गरिदिनु होला, आएर रमाइलो गरिदिनु होला, देश तथा विदेशमा प्रचार प्रसार गरिदिनु होला। धन्यवाद।
धन्यवाद। र अब अझै पनि यता हुनुहुन्छ, वडाको अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँसँग पनि हामी केही अन्तर्वार्ता गर्नेछौँ।
नमस्ते, म चन्द्रकुमार तामाङ, मैयाखोला गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। आज म एकदमै रमणीय स्थल सिदिङमा गाउँपालिकाको यो कालीखोला अन्तर्गत पर्ने तिम्बुङ पोखरी क्षेत्रमा आएको छु। मलाई एकदमै यो नेपालको प्राकृतिक स्रोत साधनले भरिपूर्ण यो एउटा नेपालमा अनुपम ठाउँमा आज म आउनु पाउँदाखेरि एकदमै हर्षित गौरवले प्रफुल्लित भएको छु। यो एकदमै रमणीय ठाउँ रहेछ यो सिदिङमा गाउँपालिकाको कालीखोला भन्ने ठाउँमा। र सबैजना देश विदेशमा रहनुहुने, नेपालमा रहनुहुने प्रकृति प्रेमी सबै नेपाली जनहरूले यो तिम्बुङ पोखरी क्षेत्रमा अवलोकन गरिदिन, भ्रमण गरिदिनु हुन म विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अनि अहिले चाहिँ म यहाँ अध्यक्षज्यूहरूसँग अन्तर्वार्ता गरिसकेपछि चाहिँ म जाँदैछु। एकदमै रमाइलो भएको छ। हाम्रो यो तिम्बुङ पोखरीको यात्रा एकदमै राम्रो, एकदम असल, एकदम रमाइलो भएको छ। र अहिले चाहिँ हामी फर्किन लागेका छौँ। फर्स्टमा आउँदाखेरि त यति साह्रो धुमिरहेको थियो कि मेरो मुड यस्तो अफ भइरहेको थियो, मलाई भिडियो गर्ने मनै थिएन, फोटो खिच्ने मनै थिएन। तर अन्तिममा आएर thank God, किनभने यस्तो राम्रो मौसम भयो कि मैले सोचेको थिइनँ, साँच्चै हो। र यति राम्रो मौसम भयो र मैले तपाईँहरूलाई पनि सबै तिम्बुङ पोखरीको यहाँ भएको सबै दृश्यहरूलाई देखाएको छु र तपाईँहरूले पनि देख्न पाउनुभयो। अहिले चाहिँ हामी होमस्टेतिर जाँदैछौँ। अहिले चाहिँ हामी हाम्रो घरतिर फर्किँदैछौँ। आजै त हामी पुग्दैनौँ, आज कहाँसम्म जान सकिन्छ, आज कहाँसम्म पुगिन्छ थाहा छैन र कुन होमस्टेमा गएर बस्नुपर्ने हो थाहा छैन। अहिले चाहिँ हामी घर जाँदैछौँ। हामी चाहिँ भर्खर फर्किँदैछौँ, उहाँहरू चाहिँ भर्खर जाँदै हुनुहुन्छ। अङ्कलले सम्झिराख्नु भएको होला उहाँलाई। कति ढिलो, तर कति दिनमा पो आइपुग्नु भयो?
कति दिन खै? 3 दिन।
कति ढिलो?
2 दिनमा, 2 दिनमा ढिलो।
ल ल जानु ल।
अब त पुगिपऱ्यो नि।
को हुनुहुन्छ यता? एक्लै छैन नि।
कति लामो ढाडेको छैन यो। कति लामो के।
अरू केही?
अहिले चाहिँ म घर आइपुगिसकेको छु र यहाँ चाहिँ देख्न सक्नुहुनेछ चौरी गाईको छुर्पी, यो चाहिँ 1 केजी रहेको छ। अनि मैले चाहिँ तिम्बुङ पोखरीबाट छुर्पी लिएर आएको छु चौरी गाईको। अनि यो चाहिँ एकदमै मिठो हुन्छ भनेको मैले सुनेको छु र अब भने हामी खानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद।